अगाडि पुग्ने चान्स छ। कम चान्स भए पनि अब 3 आउट अफ 3 जित्यो भने पनि सर्टेन चान्स चाहिँ छ।
Lumbini have done the fantastic job, होइन? राम्रो खेलेको छ अभिषेक, होइन?
एकदमै राम्रो।
तर पनि हारेको छ कि। So biggest question छ रोहित पौडेल क्याप्टेन्सी। नमस्ते एभ्रिवान, म सुनिल थापा एन्ड अभिषेक भण्डारी, यहाँहरूलाई स्वागत छ हाम्रो क्रिकेट टक्समा। सो हिजो हामीले हजुरहरूसम्म चाहिँ एउटा बिगेस्ट क्वेसन छोडेर गएको थियौँ कि रोहित पौडेलको क्याप्टेन्सीको बारेमा क्वेसन मार्क्स उठेकै हो त? यो एनपिएलको हाइप सँगसँगै एउटा सबै सामु उठेको क्वेसन मार्क्स भनेको चाहिँ रोहित पौडेलको क्याप्टेन्सीको बारेमा हो। सो आज हामी डिटेलमा एनालाइसिस गर्दैछौँ रोहित पौडेलको क्याप्टेन्सीको बारेमा। सो अभिषेक, एनपिएलको माहौल छ, एनपिएलको त क्वेसन्स उठेकै छँदैछ मार्केटमा। त्यही माहौलमध्ये पनि रोहित पौडेलको क्याप्टेन्सीको बारेमा जताततै सर्वत्र क्वेसन मार्क्स उठेको छ। सो यसको बारेमा के भन्न चाहन्छ?
त्यो अहिले नै रोहित पौडेलको क्याप्टेन्सीमा जज गर्नुभन्दा पनि पहिला उहाँले चाहिँ कसरी नै क्याप्टेन्सी पाउनुभयो हो नेपाल टिमको, अनि उहाँले चाहिँ के के गर्नुभयो त्यो पछि, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि रोहितको क्याप्टेन्सीमा रोहितले क्याप्टेन्सी चाहिँ कसरी पायो त? सन्दीप लामिछाने निलम्बन हुनुभयो, अनि त्यो पछि चाहिँ रोहित पौडेललाई क्याप्टेन्सी दिनुभयो। अरू बिग प्लेयरहरू, ठुलो प्लेयरहरू, सिनियर प्लेयरहरू पनि हुनुहुन्थ्यो, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, तर उहाँहरू पनि निलम्बन हुनुभएको कारणले रोहित पौडेलले चाहिँ क्याप्टेन्सी पायो। त्यो स्टेजबाट चाहिँ अब हजुरको लिग टूमा चाहिँ 13 आउट अफ 12 गेम जिताएर क्वालिफाई गराएर नेपाललाई क्वालिफाई गराउनु भयो। एकदम राम्रो क्याप्टेन्सी थियो। तर रिसेन्ट फर्मको कुरा गर्ने हो भने पक्कै पनि उहाँको क्याप्टेन्सीमा चाहिँ क्वेसन चाहिँ उठ्नुपर्ने हो। उहाँले चाहिँ अब के के त्यतिखेरदेखि अहिलेसम्म के के भएको छ, कति गेम हार्नु भएको छ, कति गेम जिताउनु भएको छ भनेर चाहिँ हामी हजुरहरूसँग अब डिस्कस गर्नेछौँ।
सो सिनारियो पनि त I think different छ नि, होइन अभिषेक? किनभने रोहित क्याप्टेन्सी हुँदाखेरिको एउटा सिनारियो थियो, होइन? तर सिनारियो अहिले चेन्जेस छ। So I think Abhishek, scenario पनि चेन्ज भएको छ, किनभने रोहित पौडेल जुन टाइममा क्याप्टेन्सी अपोइन्ट भएको थियो, yes, he have done the brilliant job, किनभने नेपाललाई T20 world कपमा नि पुऱ्याएको हो, त्यसपछि वान डे वर्ल्ड कपको क्वालिफाइङमा नि पुऱ्याएकै हो। He have done the brilliant job, but scenario change छ। सो त्यो बेलाको सिनारियो र अहिलेको सिनारियोमा डिफ्रेन्ट छ जस्तो लाग्छ। सो एकचोटि एनालाइसिसमा हेरौँ कस्तो छ रोहित पौडेल्स क्याप्टेन्सी।
हो, सिनारियो एकदमै डिफ्रेन्स छ। अहिलेको क्याप्टेन्सी र त्यतिखेरको क्याप्टेन्सी हेर्दाखेरि एकदमै चेन्ज भएको छ। तर उहाँले जुन डिसिजन लिनुहुन्छ नि, ऊ डिसिजन उहाँकै हो कि अनि कोचको पनि ठुलो हात छ भन्छन्। अब जसरी जित्दाखेरि चाहिँ कोच आए भन्ने, अनि अहिले हार्दाखेरि चाहिँ क्याप्टेन्सी मात्र भन्ने। अब कोचको पनि डिसिजन छ जस्तो लाग्छ मलाई चाहिँ त्योमा, होइन? बढी डिसिजन चाहिँ
बट अनफिल्ड डिसिजन त रोहितकै हुन्छ मेनली, किनभने त्यही भएर नै यो क्वेसन मार्क्स उठेको होला जस्तो लाग्छ।
त्यही हो। एक्ज्याक्टली, अहिले चाहिँ अनफिल्ड डिसिजनकै कुरा गर्नुभयो। उहाँले अब बलिङ चेन्ज चाहिँ नौवटा बलिङ चेन्ज गरिरहनु भएको छ।
डेफिनेटली।
त्यो चाहिँ एउटा क्वेसन।
नेपालको ट्रेन्ड हेऱ्यो भने पनि तपाईँको ओपनिङ ब्याट्सम्यानदेखि लास्ट अर्डरसम्मै ब्याटिङ पनि छ, फेरि विकेट किपरलाई छोडेर लास्टदेखि फर्स्टसम्म बलिङ पनि छ। सो सबै अलराउन्डर भएर नि बिग्रियो कि, यसमा पनि बिगेस्ट क्वेसन छ रोहितको बारेमा।
त्यो अब त्यो टिम सिलेक्सनमा पनि जे होस् मलाई चाहिँ कोचको ठुलो हात छ जस्तो पनि लाग्छ है। अनफिल्ड चाहिँ अब क्याप्टनकै भयो अभियसली, होइन? तर टिम सिलेक्सनमा चाहिँ कोचको चाहिँ ठुलो हात छ जस्तो पनि लाग्छ। अब दिपेन्द्र सिंह ऐरीको ब्याटिङको पोजिसनदेखि लिएर उसलाई बलिङ नदिनदेखि लिएर अब नो बलर युज भएर पनि उहाँले चाहिँ अब 3 ओभर मात्र पाउने 10 ओभरकोमा, उहाँ त नम्बर 2 अलराउन्डर हो। अब ऊ चाहिँ हामीले बिर्सिनुहुन्न, होइन? अब उहाँ चाहिँ नम्बर 2 अलराउन्डर भएर उहाँलाई 10 ओभर नहुन सके पनि 7 ओभर 8 ओभर चाहिँ दिन सकिन्छ नि त। डेथ ओभरमा पनि राम्रो स्पिन बलिङ गर्नुहुन्छ उहाँले। अब ब्याटिङ पनि उहाँको चाहिँ ब्याटिङ अर्डरै 7 अनि 8 भइरहेछ। उहाँ चाहिँ जे होस् प्रोपर मिडल अर्डर ब्याट्सम्यान हो। अब त्यही भएर उहाँले चाहिँ अलि अगाडि ब्याटिङ दिनुपर्छ। त्यो कमी चाहिँ रोहित पौडेलमा चाहिँ देखिएको छ। अब रोहित पौडेलको क्याप्टेन्सीमा रिसेन्ट फर्ममा चाहिँ के के भएको छ त हामी हजुरहरूलाई देखाउनेछौँ।
So world cricket league division टूमा 8 losses out of 10, होइन अभिषेक? आउट अफ 10मा 8 लसेस, तीमध्ये पनि 3 होम कन्डिसनमा टियुको ग्राउन्डमा जुन स्पिन फ्रेन्डली पिचेसहरू हुन्छ र हाम्रो नेपालमा चाहिँ म्याक्सिमम् स्पिन बलरहरू नै हाबी भएको अवस्थामा पनि हामीले 3 गेम लस गरेको छौँ, जम्मा एउटा विन गरेको छौँ। अवे म्याचमा त हामी पहिलेदेखि नै कमजोर हो अभिषेक, होइन? के लाग्छ तिमीलाई?
पक्कै पनि।
सो त्यसैले 10मा चाहिँ हामीले जस्ट 2 म्याच विन गरेको छौँ र हामी वर्ल्ड क्रिकेट लिग डिभिजन टिमको I think UAE पछि पुच्छरमै छौँ।
पुच्छरमा 9 नम्बर।
सो T20मा चाहिँ अभिषेक, we have done the Very good job जस्तो लाग्छ मलाई, किनभने अवेको जुन हाम्रो एउटा मात्र सिरिज थियो जसमा 3-0ले हामीले क्लिन स्विप गरेको थियौँ, यसको बारेमा के छ तिम्रो?
त्योमा चाहिँ क्याप्टेन्सी राम्रै नै भएको थियो। अब युएई पनि जे होस् होम कन्डिसनमा राम्रै नै टिम हो। त्योमा चाहिँ अब जे होस् क्याप्टेन्सी राम्रो भएको थियो। अब टी20को कुरा गर्ने हो भने टी20 वर्ल्ड कपमा चाहिँ फेरि अलि मिसम्याच नै भएको थियो क्याप्टेन्सी। हामीले जितिसकेको गेम बङ्गलादेशसँग हुन्छ कि साउथ अफ्रिकासँग हुन्छ, अब त्योमा चाहिँ अलि क्याप्टेन्सीमा त्यतिखेर पनि डाउट आएको थियो।
South Africa.
तर जे होस् यो T20 3 away win युएसएसँग युएसएमा जित्दाखेरि चाहिँ हामीले चाहिँ टी20मा चाहिँ ल ठिकै छ भन्ने जस्तो पनि भएको थियो। तर अब ओडिआई र अब यो अहिले रिसेन्टली एनपिएलमा चाहिँ अलिक क्वेसनेबल चाहिँ छ उहाँको क्याप्टेन्सी। अब एनपिएलको रेकर्ड हेर्ने हो भनेपछि
सो एनपिएलमा चाहिँ बिगेस्ट क्वेसन आउनुको एउटा रिजन भनेको चाहिँ Lumbini have done the fantastic job होइन, राम्रो खेलेको छ अभिषेक होइन, तर पनि हारेको छ कि, किनभने 190 प्लसको स्कोर खडा गरेको छ, त्यही पनि हारेको छ होइन, लो टार्गेटहरूमा नि नजिक नजिक पुगेर हारेको छ, त्यही भएर नि क्वेसन मार्क्स उठेको हो रोहितको बारेमा चाहिँ।
एकदमै राम्रो।
सो यसको बारेमा के भन्न चाहन्छु?
त्यही अब फर्स्ट गेम हाम्रो विराटनगरसँगै थियो, हाइस्ट 190 हानेको थियो। अनि त्यो पछि त्योमा पनि रोहित पौडेलले चाहिँ आफ्नो पर्फर्मेन्स देखा राम्रो, त्योमा चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ एकदमै राम्रो भयो, हाइस्ट रन स्कोरर पनि हुनुहुन्छ।
जम्मा 5जना बलर मात्रै युज थियो।
तर अब त्योमा बलिङ चाहिँ 5जना मात्र हुनुभयो, बिचमा आफू पनि आउन सक्नुहुन्थ्यो। अब हामीले हेरिरहेको हुन्छौँ कि नेपाल टिमबाट खेल्दाखेरि लेफ्ट ह्यान्डर आयो कि उहाँ बलिङ आउने गर्नुहुन्थ्यो, तर त्यो दिन उहाँले आफू पनि आउनु भएन। अनि त्यही माथि विवेक यादवले कन्सिस्टेन्सली रन खाइरहेको थियो, अनि त्यतिखेर चाहिँ उहाँलाई चाहिँ फोर्थ ओभर नदिँदा हुन्थ्यो कि त्यो लास्ट ओभर भन्दा पनि अगाडि नै रोहित पौडेलले एउटा ओभर गरेर त्यो ओभर निकालेर अनि लास्टमा चाहिँ डेथ ओभर बलरहरूलाई युज गरेर दुर्गेश गुप्ताले एकदमै राम्रो बलिङ गरेको थियो त्यो दिन। अब त्यो हुनसक्थ्यो, तर अब केही रिजन होला होइन क्याप्टेन, त्यही भएर पनि उहाँ चाहिँ अब चाहिँ के लाग्छ भन्दाखेरि अलिक कन्फिडेन्ट हुनुहुन्न आफ्नो क्याप्टेन्सीमा जस्तो चाहिँ। अब चाहिँ यो एनपिएलमा चाहिँ अब जे भए पनि एनपिएलमा चाहिँ उहाँ चाहिँ एकदम ठुलो नाम, नेपालको क्याप्टन भनेपछि चाहिँ फोर लुज भन्दाखेरि चाहिँ लुम्बिनी अब टिम पनि त्यस्तो छैन, जे होस् अन पेपर चाहिँ लुम्बिनी चाहिँ one of the best team नै हो। अब त्यही भएर चाहिँ अब चाहिँ झन् नै डाउट नै आउँदैछ उहाँको क्याप्टेन्सीमा चाहिँ।
अर्को कुरा नि अभिषेक, जस्तै बेन कटिङकै कुरा गर्दाखेरि हामीले रोहित पौडेलले कन्भिन्स गर्न नसकेको हो कि?
बेन कटिङ हजुर। रिसेन्टली अस्ति इन्टरभ्यू सुन्दाखेरि रोहित पौडेलको उहाँले चाहिँ निगल भएको छ उहाँलाई चाहिँ, अनि उहाँले चाहिँ बलिङ गर्दैन भनेको हो भने अब यस्तो हुन्छ, उहाँ चाहिँ वान लेभलको प्लेयर नै हो बेन कटिङ चाहिँ।
ओके।
अब उहाँलाई चाहिँ गर्नैपर्छ भन्न पनि रोहित पौडेलले सायद नसकेको हुनसक्छ। अब योमा चाहिँ कोचको पनि ठुलो हात हुन्छ, कोचले पनि ल क्याप्टन रोहित यङ छ, सानो छ, उसले भन्न अलिक गाह्रो भयो, तर एज ए लिडर चाहिँ त्यस्तो चाहिँ हुँदैन। अब क्रिकेटमा त जित्नलाई खेल्ने हो, फ्रेन्चाइजीहरूले होइन त्यत्रो पैसा लगाएको छ जित्ला भनेर खेल्ने हो। अब उसले बलिङै गर्दै छैन भनेपछि चाहिँ उसले चाहिँ अब ए त्यही त चुकेको छ।
एक्स्ट्रा बलर नै खेलाउन सक्थ्यो, त्यसमा नि चुकेको जस्तो लाग्छ मलाई रोहित। सो यस्तै सिनारीको कारणले चाहिँ रोहित पौडेलको क्याप्टेन्सीको बारेमा क्वेसनमा उठेकै छ।
सो मेरो ओपिनियनमा चाहिँ रोहित पौडेललाई नै चाहिँ कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ क्याप्टेन्सीमा। अझ पनि उहाँको अब अगाडि पुग्ने चान्स छ, कम चान्स भए पनि अब 3 आउट अफ 3 जित्यो भने पनि सर्टेन चान्स चाहिँ छ। उहाँ चाहिँ एकदमै राम्रो लिडर हो। अब रिसेन्ट फर्म नभए पनि उहाँले चाहिँ एकदमै राम्रो क्याप्टेन्सी गर्नुभएको छ पास्टमा। अब म चाहिँ कन्फिडेन्ट छु कि उहाँले चाहिँ राम्रो गर्नुहुन्छ र राम्रो टिम बिल्ड गर्नुहुन्छ। अनि नेपालको टिम पनि राम्रो, एनपिएल त छँदैछ, त्यो पछि पनि नेपालमा पनि नेपालको क्याप्टेन्सी पनि एकदमै राम्रो गर्नुहुन्छ। अनि मेरो एउटा सानो सजेसन, अब सजेसन भनौँ होइन, एउटा सजेसन चाहिँ उहाँलाई चाहिँ के छ भन्दाखेरि उहाँले चाहिँ अब आफ्नो डिसिजन लिनु पऱ्यो। मैले चाहिँ अब बुझेअनुसार होइन, उहाँले चाहिँ आफ्नो डिसिजन लिनु पऱ्यो। अफ the field कोचको हुन्छ, अरूको हुन्छ होइन, तर अन the field चाहिँ आफ्नो डिसिजन लिने अनि एकदम फ्रिली भएर प्रेसर नलिएर उहाँ चाहिँ एकदम नेपालको क्याप्टन हो भनेपछि, एनपिएल भनेपछि चाहिँ उहाँले चाहिँ त्यस्तो प्रेसर लिनु पर्दैन जस्तो लाग्छ। एकदमै फ्रिली भएर आफ्नो डिसिजन गर्यो भनेपछि चाहिँ उहाँको टिमलाई चाहिँ एकदमै बेनिफिट हुन्छ अनि नेपाल हामीलाई पनि सजिलो हुन्छ, नेपालले पनि राम्रो गर्नेछ भन्ने छ। अनि तपाईँले चाहिँ के लाग्छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि क्वेसन मार्क्स त उठेकै छ रोहित पौडेल's captaincy and there is certain issues also, किनभने अनफिल्डमा पनि उसको डिसिजनहरू चाहिँ सिनियर प्लेयरले अलिकति डोमिनेट गरेको हो कि जस्तो नि लाग्छ हामीलाई हेर्दाखेरि।
हजुर।
सिनियर प्लेयरलाई चाहिँ प्रोपर युटिलाइज गर्न नसकेको, होइन म फाल्दिनँ अरूलाई लगाउने भन्ने टाइपकोमा नि गराएको जस्तो लाग्छ कुनै कुनै गेमहरूमा होइन। सो क्वेसन मार्क्स चाहिँ उठेकै छ, तर हामीसँग अर्को नेक्स्ट रेडी पनि त छैन नि अभिषेक, किनभने क्यान्डिडेटहरू क्याप्टेनको क्यान्डिडेट हुनको लागि कन्सिस्टेन्ट प्लेयर चाहियो होइन। हामीसँग कन्सिस्टेन्ट प्लेयर भनेको टु सम एक्सटेन्ट दिपेन्द्र एउटा अभाइलेबल छ, त्यसपछिको त अरूको पर्फर्मेन्स पनि कन्सिस्टेन्ट छैन।
ओके। त्यही अब दिपेन्द्रकै कुरा गर्नुभयो हजुरले होइन, उहाँ चाहिँ एकदमै राम्रो प्लेयर, तर लास्ट 2-3 गेम हेर्ने हो भनेपछि डब्लुसिएलको त्यहाँ उहाँ चाहिँ ड्रप हुनुभएको छ। अब त्यो क्याप्टेन्सी उहाँमा नो डाउट उहाँले राम्रो गर्नुहुन्छ डोमेस्टिकमा, पुलिसदेखि लिएर अहिले यो सुदूरपश्चिमको टिम एनपिएलमा एकदमै राम्रो गर्नुभएको छ। तर उहाँको पोजिसन चाहिँ के, उहाँले टिममा अब ठाउँ पाउने कि नपाउने पनि एउटा क्वेसन भएको छ पर्फर्मेन्स हेर्ने हो भनेपछि। अब उहाँलाई चाहिँ क्याप्टन र कोचले पनि युज नगर्न जानेको हो कि नम्बर 2 अलराउन्डर भनेछ, तर ब्याटिङ 7-8 नम्बरमा दिएछ, बलिङको अब कुनै दिन डेथ ओभरमा बलिङ दिएछ, कुनै दिन नयाँ बलले बलिङ दिएछ।
7-8मा पुऱ्याइदिएको छ।
एउटा चाहिँ अब के हुनु पऱ्यो भन्दाखेरि फ्लेक्सिबिलिटी हुनु ठिक हो टिममा होइन, तर चाहिँ अब दिपेन्द्र सिंह ऐरी अब 6 वर्षदेखि खेलिरहेको छ नेसनल टिममा, बिग प्लेयर भइसक्यो, नाम ठुलो भइसक्यो, उहाँले चाहिँ एउटा आफ्नो प्लेस हुन्छ, एउटा हुँदैन भनेपछि 4 नम्बर, 5 नम्बर, 6 नम्बर, योभन्दा तल चाहिँ मलाई चाहिँ उहाँले चाहिँ ब्याटिङ दिनु छैन जस्तो चाहिँ लाग्छ। अनि बलिङमा पनि उहाँलाई अब 10 ओभर गराउँदैन भनेपछि चाहिँ 7 ओभर, 6 ओभर प्लस चाहिँ उहाँले चाहिँ गराउनुपर्छ चाहिँ जस्तो लाग्छ मलाई।
अहिले 6 प्लस त चाहियो,
अनि उहाँको चाहिँ बेस्ट निस्किन्छ, अनि हामीलाई क्याप्टेन्सीको अप्सन पनि त्यो पछि चाहिँ मिल्छ जस्तो लाग्छ।
किनभने अहिलेसम्म त हामीले I think vice captain नै अपोइन्ट गरेको छैनौँ। सो हामीले ब्याकअपमा त एउटा प्लेयरलाई ग्रुम गर्दै लानु पऱ्यो, जसरी अहिले चितवन राइनोजले होइन कुशल मल्ललाई ग्रुम गर्दै लगेको छ, सिनियर प्लेयरहरू शरद भेसाकर, सोहिल तनवीरहरू मिलेर, त्यसरी नै हामीले एउटा भाइस क्याप्टेन त I think we need now होइन।
एक्ज्याक्टली। ओके हो। अनि यो क्याप्टेनसिपमा पनि अब क्याप्टेनसिप प्लस कोचिङ पनि भन्छु है म चाहिँ, योमा चाहिँ कोचको पनि ठुलो हात छ। एकदम भास्ट चेन्ज भइरहेछ कि प्लेइङ इलेभेनमा। आज एउटा टिम खेलेछ, भोलि एक दुईवटा चेन्ज ठिक छ, तर 3-4वटै चेन्ज भइरहेछ क्या। त्यो पछि हामीले चाहिँ अब रोहित पौडेल पछिको फिक्स प्लेइङ इलेभेन को हो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ डाउट छ क्या, नामै लिन सकिरहेको छैन।
नामै लिन सक्दैन हामीले। एउटा रोहित पौडेल आउँछ, yes is doing the great job, त्यसपछिको भनेको सबै स्पेस अहिले केही मात्रामा गुलसन झा पनि आउँछन्, त्यसपछिको भनेको बाँकी 9वटा पोजिसन पुरै ओपनै छ,
सबै त्यस्तै गुलसन छ, पुरै ओपन नै छ। अब त्यो पछि पनि हाम्रो पनि अब बेन्च स्ट्रेन्थ चाहिँ हाम्रो अलिक विक नै छ नेपालको प्लेइङ इलेभेनको टिमको कुरा गर्दाखेरि छ।
विक नै छ, त्यही 15-16 जनामै घुमिरहेछौँ हामी।
अनि अब रोहित पौडेलको क्याप्टेन्सीमा कतिजनाले ग्रुम भए, कोजना नयाँ आयो भन्दाखेरि पनि अब यो कन्सर्टको विषय किन छ भन्दाखेरि अहिले जति पनि यो खेलिरहेछ 14-15 जना नेपालको टिमबाट सबै आएको भनेको जे होस् पारस खड्का, ज्ञानेन्द्र मल्ल यिनीहरूको पालोको हो सबजना।
त्यो पनि एउटा कन्सर्नको विषय हो सन्दीपको टाइममा।
अनि अब रोहित पौडेलकोमा आएको प्लेयर चाहिँ जसरी हुन्छ नि, ल रोहित पौडेलले यो प्लेयरलाई चाहिँ ब्याक गरेछ, ग्रुम गरेछ भन्ने चाहिँ सायद एउटा गुलसन झा हुनसक्छ मेबी,
गुलसन झा I don't think so
एउटा उहाँ नै हो। अनि त्योपछि उहाँले प्रतीश जीसीलाई ट्राई गर्नुभयो, अहिले फेरि प्रतीश जीसी कता हराउनु भयो थाहै छैन होइन।
कता छन्।
अनि त्योपछि विवेक यादवलाई ल्याउनु भयो, विवेक यादव पनि कहिले टिममा पर्ने नपर्ने त्यस्तो भइरहेछ। अनि धेरै प्लेयरहरू छ यस्तो होइन। अब प्लेयरहरूलाई पनि चाहिँ ल म टिममा पर्छु भन्ने जस्तो भएपछि कन्फिडेन्ट देखाउनु पऱ्यो, धेरै चेन्ज नगरेर ठ्याक एउटा कोर टिम बनाएर अनि त्यहीमा ऊ गऱ्यो भनेपछि चाहिँ उहाँको क्याप्टेन्सी पनि राम्रो हुन्छ अनि नेपालको पर्फर्मेन्स पनि राम्रो हुन्छ जस्तो लाग्छ।
एउटा कन्फिडेन्ट त देखाउनै पऱ्यो नि। अहिले ओपनिङै हेऱ्यो भने कुशल भुर्तेल आफै कन्फिडेन्ट छैनन् होइन, म टिममा पर्छु पर्दिनँ भने।
ओ एक्ज्याक्टली।
त्यसपछि अलराउन्डरमा हामी गयो भने सन्दीप जोरा, हाम्रो विवेक यादव, गुलसन झा, यिनीहरू तिनमध्ये दुईवटा पर्ने सम्भावना भइरहेको छ। ललित नै कहिले ड्रप हुन्छन्, हामीसँग फास्ट बलिङ अप्सन छैन होइन।
अप्सनै छैन फास्ट बलिङ, त्यही दुईजना सोमपाल कामी, करण केसी भन्दै बसिरहेको छ होइन।
उहाँहरूको नि सर्टेन एज त भइसकेको छ, अब धेरै उ त छैन, हामीले खै त ब्याकअप रेडी बनाएको, त्यो पनि त क्याप्टेन्सको मेन रेस्पोन्सिबिलिटी भनेको त ब्याक इन्डमा त्यो पनि त प्रिपेयर गर्दै लाने हो, खालि गेमको अनफिल्ड डिसिजन मात्र हुँदैन हो।
सर्टेन एज भइसक्यो, त्यही रेस्पोन्सिबिलिटी हो।
त्यसमा पनि रोहित चाहिँ ल्याकै गरेको जस्तो लाग्छ मलाई,
रोहितले चाहिँ त्यो चिजमा चाहिँ ल्याएकै गरेछ। अझ अब यस्तो हुन्छ, अहिले हारिरहेछ क्याप्टन क्याप्टन भनिरहेछ होइन, तर अब अस्ति जित्दाखेरि चाहिँ मन्टी आए मन्टी आए थियो होइन।
त्यो भएर पनि होला।
अहिले चाहिँ मन्टीको हात चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अब यो ब्याटिङ अर्डर हेर्ने हो भने पनि यो ब्याटिङ अर्डर चाहिँ मन्टीले बनाएन क्या, यो ब्याटिङ अर्डर चाहिँ हाम्रो अगाडिको कोच डेभिड वाटमोरले बनाउनु भयो होइन।
डेभ एटमर।
उहाँले चाहिँ मिडिल अर्डरमा चाहिँ ड्रास्टिक चेन्ज गर्नुभयो क्या, टप अर्डर चाहिँ त्यही छ, तर मिडिल अर्डरमा चाहिँ अब कहिले गुलसन झालाई 2 डाउन पठाइदिने, कहिले गुलसन झालाई 8 नम्बरमा पठाइदिने। अनि अब त्यो चाहिँ मलाई चाहिँ त्यो डिसिजन चाहिँ कोचको हो जस्तो लाग्छ, क्याप्टन भन्दा पनि होइन, ब्याटिङमा अगाडि पछाडि गर्ने। अब त्यो चाहिँ धेरै एक्सपेरिमेन्ट चाहिँ अब चाहिँ नगरौँ होला जस्तो चाहिँ मलाई लाग्छ।
त्यो पनि हो। फास्ट बलिङमा पनि हामीले ब्याकअप राख्नुपर्छ होइन, किनभने कहिले लेफ्ट आर्म पेसरलाई ट्राई गरेको हुन्छ हामीले, राइट ह्यान्ड फास्ट बलिङमा नि दुईवटा मात्र अप्सन छ होइन। स्पिनमा नि ललित र सन्दीप पछि को त भन्ने हो, अहिले त सन्दीपको फर्म पनि डाउन छ होइन, हामीले रेडी छौँ त यसको ब्याकअप गर्नको लागि?
हो त। त्यही ब्याकअप अब सन्दीप को नमिल्दाखेरि, उहाँको नमिल्दाखेरि मौसम ढकाललाई लेग स्पिनर भनेर ल्याएको थिएँ। अहिले मौसम ढकाल कता हुनुहुन्छ, कर्णालीबाट एक दुई गेम खेलेको देखेको थिएँ, खै कता छन् थाहै छैन होइन।
कता छन् कता।
ब्याक गर्नु पऱ्यो प्लेयरहरूलाई। अब ललित राजवंशीको ब्याकअप पनि सागर ढकाल, हाम्रो भर्खरै सूर्य तामाङ स्पिनरहरूलाई ल्याउनु भएको थियो होइन। तर उनीहरूलाई सूर्य तामाङलाई लग्ने तर खेलाउने चाहिँ भएको छैन कि, खेलाएको चाहिँ छैन। अब स्पिनर भनेपछि यस्तो भएको छ कि पार्ट टाइम स्पिनर हाम्रो टिममा धेरै भयो अलराउन्डर।
धेरै भयो।
अब झन् अहिले त कुशल भुर्तेलले पनि बलिङ गर्दैछ, रोहित पौडेलले पनि बलिङ गर्दैछ, दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ, कुशल मल्लले खेल्यो भने कुशल मल्ल। त्यही भएर पनि सन्दीप लामिछाने पछिको स्पिनर चाहिँ खोजिरहेको छैनन् उहाँहरूले। मलाई अब त्यो हुँदाखेरि चाहिँ एकदम मलाई चाहिँ प्योर बलर हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई, आवश्यक छ।
त्यो आवश्यक छ कि छैन, के लाग्छ?
अलराउन्डर भएर पनि टिम हुँदैन, नत्र त अब अस्ट्रेलिया जस्तो टिमले त्यहाँ त्यत्रो अलराउन्डर हुन्छ होइन, उहाँले चाहिँ एक दुईजना अलराउन्डर मात्र।
बेसिकली ओडिआईमा हुँदैन, टी20मा त हामीले गर्न सक्छौँ होइन। ओडिआईमा चाहिँ प्रोपर हामीले ब्याट्सम्यान प्रोपर बलरै चाहिन्छ जस्तो लाग्छ।
त्यही दुईजना अलराउन्डर खेलाउनु चाहिँ ठिकै हो। अब हामीसँग चाहिँ धेरै छ भनेपछि त्यो हाम्रो प्लस पोइन्ट हो। तर अब योमा पनि कुशल मल्ल, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरीले चाहिँ ब्याटिङ अलराउन्डर हुनु पऱ्यो क्या, प्रोपर अलराउन्डर भन्दा पनि उहाँहरू चाहिँ फर्स्टमा ब्याट्सम्यान हो। जसरी हाम्रो पहिला इन्डियन टिमको कुरा गर्नुपर्दा सचिन तेन्दुलकर, सेहवाग, युवराज सिंह हुनुहुन्थ्यो, उहाँहरू चाहिँ ब्याटिङ भनेर त्यो पछि चाहिँ बलिङ हो नि त, त्यस्तो चाहिँ हुनु पऱ्यो।
ब्याटिङ अलराउन्डर,
अब नेपालमा चाहिँ अहिले के भइरहेछ भनेपछि बलर चाहिँ ब्याटिङतिर अनि ब्याट्सम्यान चाहिँ बलरतिर।
ब्याट्सम्यान चाहिँ बलर,
अब सोमपाल कामीको कुरा गर्दा उहाँ एकदम बेस्ट अलराउन्डर हो होइन, तर उहाँले अब ब्याटिङ नेपालको धेरै ब्याट्सम्यानभन्दा राम्रो एभरेज छ उहाँको। अब त्यो राम्रो पक्ष पनि हो, अब म चाहिँ त्यो नराम्रो पनि हो भन्छु कि। अब त्योमा चाहिँ के भइरहेछ भन्दाखेरि मैले लाइक प्लेयरहरूमा चाहिँ के आउँदैछ भन्दाखेरि म यस्तो हुँदैछ कि मैले ब्याटिङमै मात्र फोकस गर्नु पर्दैन भन्ने जस्तो फिल सबमा आयो कि।
कन्सन्ट्रेसन ब्रेक भइरहेको छ।
त्यही भएर चाहिँ ब्याटिङ चाहिँ अलि डाउन भयो जस्तो चाहिँ मलाई फिल भइरहेको।
सो यही तिन चारवटा कारणले चाहिँ बिगेस्ट क्वेसन उठेको छ रोहित पौडेलको क्याप्टेन्सी। एउटा त पर्फर्मेन्स वाइज पनि होइन अलि डाउनै छ।
पर्फर्मेन्स वाइज
हामी पुच्छरमा छौँ वर्ल्ड क्रिकेट लिग डिभिजन 2को र एनपिएलमा पनि जुन रोहित पौडेलले क्याप्टेनी गरिरहनु भएको लुम्बिनी चाहिँ तलै छ, त्यसको कारणले। अर्को चाहिँ उसले बेन्च स्ट्रेङ्थ होइन, ब्याकअप अफ the players पनि प्रिपेयर गर्न सकिरहेको छैन। भाइस क्याप्टेनमा बिगेस्ट क्वेसन मार्क्स छ। सो त्यसै कारणले क्वेसन त उठेको छ, तर क्वेसन उठेको छ भन्दैमा रोहितलाई अहिले नै गर्नुपर्ने उसमा पनि हामी छैनौँ होइन।
हो,
सो मलाई चाहिँ के लाग्छ भने नेक्स्ट होम सिजन जुन वर्ल्ड क्रिकेट लिग डिभिजन 2 नेपालमा हुँदैछ त्यहाँसम्मको चान्स दिनुपर्छ। त्यसपछि चाहिँ कस्तो रिजल्ट आउँछ होइन, त्यहाँबाट नै डिसिजन के हुन्छ त्यसमा डिसिजन लिनुपर्छ क्यानले।
कस्तो रिजल्ट आउँछ
एन्ड वर्ल्ड कप क्वालिफाइङ जुन T20 world cup qualifying छ त्यहाँसम्म हामीले हेर्नुपर्छ।
T20 हेर्नुपर्छ।
त्यसपछि चाहिँ we have to look.
त्यो पछि चाहिँ क्यानले चाहिँ एउटा डिसिजन लिनुपर्छ जस्तो पनि लाग्छ। अब अहिले एनपिएल भइरहेछ, हामीलाई आश छ कि यहाँबाट चाहिँ एउटा दुइटा नयाँ प्लेयरहरू आउँछ र आउँछ, तर उहाँहरू चाहिँ लङ टर्म हुन्छ जस्तो, लङ टर्म हुने जसरी चाहिँ लग्नुपर्छ जस्तो लाग्छ। आयो टिममा पार्यो अनि त्यो पछि घर पठाइदियो जस्तो चाहिँ नहोस् योपालि चाहिँ भन्ने हामीले क्याप्टन, कोच, टिम म्यानेजमेन्ट सबैबाट आश गरेका छौँ।
सो कस्तो लाग्यो हाम्रो आजको एनालाइसिस हजुरहरूलाई? सो हाम्रो new YouTube channel Cricket Talk subscribe गरिदिनु होला र हामीलाई सपोर्ट गरिदिनु होला। यति भन्दै यहाँ भोलि फेरि प्रिम्याच एनालाइसिस लिएर आउँदैछौँ एनपिएलको। Thank you so much, thank you so much. भोलि फेरि जोडिनेछौँ हामी प्रिम्याच एनालाइसिस लिएर।
भोलि आउनेछौँ।
For more cricket contents like this, please subscribe to our channel.